बाबाले जुन कुरा गर्नुपर्ने थियो त्यो कुरा गर्नु भएन। अलिकति हाम्रो अघोर समाजको अलिकति बेइज्जत गर्नुभयो, साधु सन्तहरूको अलिकति यो समाजकै नै बेइज्जत भयो। एकजना साधुले गर्दाखेरि सम्पूर्ण साधु समाजको बेइज्जत भयो। विवाहित मान्छे, अब म घर परिवारहरू सबैलाई त्याग्छु, अब म साधु सन्त सन्यासी बन्छु भन्ने पनि तपाईँलाई मिल्छ होइन। विवाह गरेर तपाईँ साधु सन्तमा जान सक्नुहुन्छ, प्रवेश गर्न सक्नुहुन्छ। तर चाहिँ तपाईँ चाहिँ साधु भएर अब जुनै पनि सम्प्रदायको साधु भएर विवाह गर्नै मिल्दैन। व्रत नै त्याग्नु पऱ्यो कि सबै व्रतहरू त्यागेर अब उहाँसँग सेटल भएर बस्नु पऱ्यो। त्यो मैले मात्रै भनेको कुरा होइन, सबैजनाले नै भन्नुहुन्छ, अरू अरू साधु सन्तहरूले पनि भन्नुहुन्छ। उहाँ अब खै कहाँबाट क्रिया गरेर आउनुभएछ, कसरी अगाडि बढ्नुभएछ त्यो पनि मलाई थाहा भएन। पशुपतिमा मैले उहाँलाई कहिले पनि देखेको छैन होइन। अब एकदम खै के भनौँ, डाउट लाग्छ।
तपाईँलाई डाउट लाग्छ भनेपछि
बाबाको लाइफै ड्यामेज गराइदिनु भयो उहाँले चाहिँ। बाबाले सबको लाइफ, सबको ड्यामेज, लाइफ ड्यामेज भन्नुहुन्थ्यो, लास्टमा आफ्नै लाइफ ड्यामेज भयो कि अहिले।
बाबाले
खै बाबा केबाट इम्प्रेस भएर बाबाले उहाँसँग बिहा गर्नुभयो है। त्यो कति छिटो मान्छे, कति छिटो भयो मान्छेलाई बिहा गर्नलाई, कति छिटो कि ड्यामेज हुन टाइम लाग्दो रहेछ है, एकैछिनमा ड्यामेज भयो।
ड्यामेज हुन टाइम लाग्दैन। यतिखेर हामी पशुपति क्षेत्रमा छौँ। पशुपति क्षेत्रमा तपाईँहरूले देखिरहनु भएको छ सामाजिक सञ्जालमा निकै नै भाइरल हुनुभएको। म सुरुमा त झुकेको पनि थिएँ, हुन्छ नि उहाँको गेटअप, उहाँको हाउभाउ हेर्दाखेरि, उहाँको अनुहार हेर्दाखेरि विदेशी नागरिक हो कि जस्तो लागेको थियो। हामीलाई उहाँले परिचय पत्र पनि देखाइसक्नु भएको छ। विश पौडेलजी हाम्रो साथमा हुनुहुन्छ, स्वागत छ।
धन्यवाद तपाईँलाई।
पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल हुनुभएको छ, आफूले कतिको चेक गर्नुहुन्छ सामाजिक सञ्जाल?
छैन त्यति त हेर्दिनँ, तपाईँहरूले भन्नुहुन्छ त्यति हेरेको छैन। एउटा भिडियो चाहिँ हेरेँ, जस तपाईँहरूले लिएको इन्टरभ्यू राम्रो लाग्यो, त्यति हेरेको।
कतिको खुसी लाग्यो आफू भाइरल भइरहँदा देश तथा विदेशमा?
खुसी भन्यो नि अब खुसी त सधैँ खुसी नै मान्नुपर्छ होइन। अब आफूले जे जानेको कुरा हो त्यो कुराहरू सेयर गरेको हो होइन।
हजुर,
अब राम्रो कमेन्टहरू पनि आएको रहेछ, एउटा दुईवटा कमेन्ट पढेको थिएँ, राम्रो कमेन्टहरू पनि आएको रहेछ। खुसी लाग्छ, सबैजनाले चिन्नु परिचित हुनु नै राम्रो हो जस्तो लाग्छ, खुसी लाग्छ।
तपाईँ पेसाले टुरिस्ट गाइड।
हजुर, पथ प्रदर्शक, टुरिस्ट गाइड।
कति वर्ष भयो यो पशुपति क्षेत्रमा रहेर तपाईँले काम गर्नुभएको?
यो पशुपति क्षेत्रमा गाइड गरेको तपाईँको भयो एबोभ 12-13 इयर्सभन्दा बढी भइसक्यो गाइड गरेको।
तपाईँ यहाँ आउने टुरिस्टलाई गर्ने हो अथवा तपाईँ अन्यत्र पनि जानुहुन्छ?
अहिले चाहिँ यहाँ मात्रै गरिरहेको छु। भैँसाला आउनुभन्दा अगाडि चाहिँ म विभिन्न कम्पनीहरूमा काम गर्थेँ, उनीहरूको ग्रुपहरू घुमाउँथेँ, ट्रेकिङ, विशेष गरी ट्रेकिङ गरेर हिमाली क्षेत्रमा चाहिँ विदेशीहरूलाई लिएर जान्थेँ।
ए
अनि अहिले भैँसाला आइसकेपछि चाहिँ अहिले नेपालको टुरिज्म पनि बिग्रियो, खस्क्यो। त्यसपछि मेरो भैँसालामा चाहिँ साथीहरू पनि धेरैजना मेरो अब राम्रो राम्रो चिनेको साथीहरू, सँगै हिँडेको साथीहरू धेरैजना मिस पनि भयो लाङटाङमा। त्यसपछि अलिकति मन पनि खिन्न लाग्यो, त्यसपछि चाहिँ गर्नै मन लागेन। अनि अहिलेसम्म काठमाडौँ भ्यालीभित्र तिनै सहर भन्छ नि, काठमाडौँ उपत्यका तिनै सहरमा गर्छु। अनि प्रायः जसो धेरै जसो चाहिँ पशुपतिमै हो, किनभने म पशुपतिनाथको गाइड एसोसिएसन अफ पशुपतिनाथ भन्ने छ हाम्रो, म आबद्ध त्यहाँको मेम्बर हो।
तपाईँ स्यालेरी बेस हुन्छ अथवा टुरिस्टहरूले कस्तो?
होइन, हुँदैन, सेलेरी बेस हुँदैन हाम्रो। हाम्रो चाहिँ कस्तो हुन्छ नि, टुरिस्टले चाहिँ गाइड मागेको खण्डमा चाहिँ हाम्रो अफिसले चाहिँ एउटा रेट तोकेको हुन्छ, त्यो रेट अनुसार चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। हामी थुप्रैजना गाइडहरू छौँ, सबैजना पालै पालो पालै पालो पालै पालो मिलेर काम गर्नुपर्ने हुन्छ। रेट चाहिँ अफिसले बनाएको रेट छ, त्यो अफिसियल रेटभन्दा हामीले बढी लिन पनि मिल्दैन। अब गेस्ट खुसी भएर टिप्स दिने भन्ने कुरो उहाँहरूको हातमा हो होइन, र हामी आफ्नो अफिसियल रेटमै काम गर्छौँ।
ए ओके। पछिल्लो समय चाहिँ तपाईँ अघोर बाबाको कुराले गर्दाखेरि पनि निकै सामाजिक सञ्जालमा तपाईँको आलोचनासँगै अलिकति ऊ पनि भएको थियो होइन, खण्डन पनि भएको थियो, के भन्नुहुन्छ तपाईँ?
खै हजुर, मैले जे बुझेँ जे जाने मैले त्यो कुराहरू भनेको हो होइन। अब यहाँ थुप्रै पशुपतिनाथमा अब थुप्रै साधु सन्तहरूलाई पनि थाहा छ, यहाँको स्थानीय मान्छेहरूलाई पनि थाहा छ। धेरै वर्ष भइसक्यो मैले चाहिँ यहाँ तपाईँको साधु सन्तहरूसँग बसेर सत्सङ्ग गरेको, सेवा गरेको बाबाहरूको। अनि त्यो कारणले गर्दाखेरि पनि उहाँहरूसँग बसेको कारणले गर्दाखेरि साधु सन्तहरूमा के हुन्छ, साधु समाजमा के हुन्छ होइन, त्यो आफूलाई जानकारी भएको कुराहरू नै मैले सेयर गरेको हो होइन। जुन कुरा सेयर गरेँ अब त्यो कुराले चाहिँ कतिले मन पराउनु भयो, कतिले मन पराउनु भएन होइन। त्यही हो, सत्य कुरा नै मैले सेयर गरेको हो होइन। उहाँ अघोरी बाबाले चाहिँ अब बिहा गर्नुभयो, बिहा नगर्नुभन्दा अगाडि त राम्रो हुनुहुन्थ्यो, एकदम राम्रो चर्चा परिचर्चा कमाउनु भएको थियो होइन। जस अब हाम्रो एउटा अघोर समाजको हुन्छ नि, एकदम जस नाम राख्नु भएको थियो होइन, चिनाइराख्नु भएको थियो अघोर समाज। लास्टमा आएर बिहा गर्नुभयो, त्यो बिहा गरेर चाहिँ बिग्रियो, सबै कुरा बिग्रियो, जस्तो बालुवामा पानी हालेको जस्तै भयो कि।
अघोर चाहिँ बिहा गर्न हुँदैन अथवा हुने के छ तपाईँले बुझ्नु भएअनुसार?
जब तपाईँ हुँदैन, मिल्दैन। जब तपाईँ दीक्षित अघोर हुनुहुन्छ, त्यस्तो कालो वस्त्रमा बस्नुहुन्छ, जब अघोरी हुनुहुन्छ, त्यसो तपाईँले बिहा गर्नै मिल्दैन। तपाईँ विवाहित मान्छे, अब म घर परिवारहरू सबैलाई त्याग्छु, अब म अब साधु सन्त सन्यासी बन्छु भन्यो भने तपाईँलाई मिल्छ होइन। विवाह गरेर तपाईँ साधु सन्तमा जान सक्नुहुन्छ, प्रवेश गर्न सक्नुहुन्छ। तर चाहिँ तपाईँ चाहिँ साधु भएर अब जुनै पनि सम्प्रदायको साधु भएर विवाह गर्नु मिल्दैन, चाहे त्यो अघोरी होस्, सन्यासी होस्, गिरीपुरी, भारती, वननाथ, जोसुकै होस्, जुनै पनि सम्प्रदायको साधु होस्।
जस उहाँ विवाह भएपछि अब उहाँले साधु सन्त अघोर चाहिँ त्याग्नु पर्यो, के भन्नुहुन्छ तपाईँ?
त्यही हो। अब उहाँले चाहिँ त्याग्नु पर्यो आफ्नो अब व्रत नै त्याग्नु पर्यो कि सबै व्रतहरू त्यागेर अब उहाँसँग सेटल भएर बस्नु पर्यो। त्यो मैले मात्रै भनेको कुरा होइन, सबैजनाले नै भन्नुहुन्छ, अरू अरू साधु सन्तहरूले पनि भन्नुहुन्छ,
के भन्नुहुन्छ अरू अघोर बाबाहरूले चाहिँ के भन्नुहुन्छ?
त्यही भन्नुहुन्छ। अहिले अघोरीहरूको बेइज्जत गर्यो भन्नुहुन्छ यहाँको अघोर बाबाहरू, अरू अरू बाबाहरूले होइन।
कतिको आक्रोशित अथवा अब
अब त्यस्तो आक्रोशित त मैले त्यस्तो देखेको छैन होइन। एउटा मैले त्यही अघोरी बाबाको त्यो एउटा इन्टरभ्यू पनि हेरेको थिएँ, यहीँ पशुपतिमै बस्ने अघोरी बाबा नाजी, उहाँले पनि अलिकति उहाँको पनि परिचित रहेछ पहिलेदेखि नै, 4-5 वर्ष अगाडिदेखि नै। अनि उहाँले पनि अलिकति चित्त दुख्ने दुखाएर कुरा गर्नुभयो कि हाम्रो सबै भेग हाम्रो समाजको नै बेइज्जत गर्यो भन्ने जस्तो कुरा गर्नुभयो। त्यही भएर चाहिँ अलिकति
तपाईँ पनि उहाँहरूको सन्तहरूको तपाईँ होइन शिष्य भएको नाताले, उहाँहरूसँगै सङ्गत गरेको नाताले चाहिँ के भन्नुहुन्छ अघोर बाबालाई?
शिष्य हो म त।
यो उहाँले पनि हेरिरहनुहुन्छ होइन, उहाँ समक्ष पनि यो भिडियो पुग्छ, के भन्न चाहनुहुन्छ?
अब म के भनौँ बाबालाई, अब मैले अब सबैले त्यही सोध्नुहुन्छ, सधैँ बाबाको बारेमा नै सोध्नुहुन्छ। अब सधैँ भनिरहेको कुरा हो। अब बाबाले जुन कुरा गर्नुपर्ने थियो त्यो कुरा गर्नु भएन, अलिकति हाम्रो अघोर समाजको अलिकति बेइज्जत गर्नुभयो, साधु सन्तहरूको अलिकति यो समाजकै नै बेइज्जत भयो, एकजना साधुले गर्दाखेरि सम्पूर्ण साधु समाजको बेइज्जत भयो। यस्तो कार्य गर्नुभएको रहेछ बाबा, अब भविष्यमा यस्तो गल्तीहरू नगर्नु होला। अनि कुरा गर्दाखेरि अलि लोयल भएर, एकदम पोलाइट भएर, नम्र भएर कुरा गर्नु होला। किनभने साधु सन्तहरूको बाणी होइन ईश्वरीय बाणी हुनुपर्छ। त्यो बाणीबाट नै, आवाजबाट नै मान्छेहरू आनन्द होस्, आनन्द प्राप्त होस् होइन। त्यही भएर त हामी साधु सन्तहरूलाई, बाबाहरूलाई भेट्न जान्छौँ, सत्सङ्ग गर्छौँ। अलिकति उहाँले आफ्नो बाणी पनि परिवर्तन गर्नुपऱ्यो। साधु सन्तमा रिस, राग, क्रोध भन्ने हुँदैन, उहाँमा रिस, राग, क्रोध पनि छ। त्यो रिस, राग, क्रोधलाई पनि उहाँले अन्त गर्नुपऱ्यो होइन। ज्ञानी हुनुपऱ्यो एउटा ज्ञान।
उहाँको फलोवर्स धेरै छन्, उहाँको कुरा सुनेर, उहाँको त्यो पनहरू देखेर। अरू अघोर बाबामा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
हजुर, त्यस्तो त्यो छैन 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 छैन।
त्यस्तो पन देखिन्छ कि नै?
मैले यहाँ धेरै बाबाहरूसँग सङ्गत गरेँ होइन, त्यस्तो हुँदै हुँदैन नि। अघोरी बाबाहरू त यहाँ अब मसानमा बस्नुहुन्छ, मसानको नजिक। अब उहाँहरू मसानमा बसेर अब
अघोर बाबाले जिउँदै मान्छे अथवा काँचै मासु पनि खान्छ भन्छ नि, के हो त्यो चाहिँ, कतिको सत्य हो?
होइन, त्यो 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 होइन, त्यो त्यस्तो त अहिले त हुँदैन होइन होइन, यो असत्य कुरा हो, यो भनेको मात्रै हो। तर जब तपाईँ अघोर क्रिया गर्नुहुन्छ, 12 वर्षको क्रिया हुन्छ, त्यो अघोर क्रिया गर्ने क्रममा चाहिँ तपाईँले चाहिँ त्यो मान्छेको मासु त्यो प्रसादको रूपमा थोरै त्यो समय आउँछ, त्यो समयअनुसार चाहिँ समयको माग क्रिया अनुसारको मागमा चाहिँ अलिकति प्रसादको रूपमा चाहिँ त्यो ग्रहण गर्नुपर्ने हुन्छ होइन। तर त्यो अघोरीले मान्छे काटेर खान्छन्, उ गर्छन् भन्ने चाहिँ त्यो चाहिँ गलत हो है। अलिकति खानु पनि मिल्दैन मिल्दैन, चान्स पनि छैन होइन। यो अघोरी क्रिया भनेको चाहिँ यो कमान्डो ट्रेनिङ भन्दा पनि एकदम एकदम गाह्रो कि, एकदम भेरी भेरी हार्ड, एकदम गाह्रो हो होइन। रातभरि मसानमा बस्नुपर्ने हुन्छ, चितामाथि बसेर पूजा गर्नुपर्ने हुन्छ, पिर खेल्नुपर्ने हुन्छ, कपाली खेल्नुपर्ने, दुनियाँ चिजहरू गर्नुपर्ने हुन्छ प्र्याक्टिस होइन। अब मसानमा जानुपर्ने हुन्छ जहाँ मान्छे गाडे आउँछ राति राति, त्यहाँ बसेर साधना ध्यान, गुरुले दिएको मन्त्रहरू जप्नुपर्ने हुन्छ, माला जप्नुपर्ने हुन्छ होइन। त्यो मन्त्रले तपाईँलाई अब कतिको पावर दिएको छ, कतिको एनर्जी आएको छ त्यो मन्त्र जप्दाखेरि त्यो त्यसै देखिन्छ। किनभने तपाईँ एक्लै एकान्तमा तपाईँ शमशानमा यहाँ माथि हाम्रो वनमा जानुहोस् राति होइन, कोही जानै सक्दैन त्यो त होइन। त्यो जुन क्रिया गर्ने मान्छे हुन्छ त्यो जान्छ, त्यहाँ गएर आफू आसन लगाएर, आसन बाँधेर पद्मासनमा बसेर जब आफू गुरुले दिएको मन्त्र गुरुहरूलाई सम्झेर मन्त्र जप्दै जानुहुन्छ, त्यसपछि तपाईँलाई शरीरमा छुट्टै किसिमको एउटा एनर्जी आउँछ, छुट्टै किसिमको एनर्जी आउँछ है। अनि त्यो एनर्जी कारणले गर्दाखेरि कुनै भय, कुनै डर, कुनै केही पनि हुँदैन, एकदम अर्कै सुन्दर एकदम महसुस हुन्छ, आनन्दको महसुस हुन्छ, छुट्टै किसिमको एनर्जीहरू प्राप्त हुन्छ। त्यस्तो हुन्छ अघोरले गर्ने क्रिया होइन। अब उहाँ अब खै कहाँबाट क्रिया गरेर आउनुभएछ, कसरी अघोरी बन्नुभएछ त्यो पनि मलाई थाहा भएन। पशुपतिमा मैले उहाँलाई कहिले पनि देखेको छैन होइन। अब एकदम खै के भनौँ, डाउट लाग्छ उहाँको।
तपाईँलाई डाउट लाग्छ भनेपछि?
एक त अब पहिले अब हेर्दाखेरि अहिले त अब लगाउनु भयो होला होइन, तर चाहिँ पहिला पहिला चाहिँ त्यो भिडियोमा चाहिँ त्यो अघोरीले लाउने हुन्छ नि एउटा तपाईँको जनै हुन्छ, भेडाको उनबाट बनेको जनै, नाभि, त्यहाँदेखि पवित्री हुन्छ, त्यो नै छैन। साधु सन्तहरूको भेग भगवान् भन्छ, भेग हुन्छ, उहाँ व्रस्त हुन्छ। अब नागा सन्यासीहरू छ भने घाँटीमा कण्ठी हुन्छ, नाथ सम्प्रदायको छ, अघोरी बाबा छ, नाथ सम्प्रदायको छ भने कान छेड्ने नाथहरू पनि हुनुहुन्छ, उहाँको त कानको सबभन्दा ठुलो परिचय नै भयो, घाँटीमा पनि हुन्छ होइन। अब कालो वस्त्र लगाएर हिँड्ने अघोर पीर भनेर भन्छौँ होइन, अघोर पीरहरूको चाहिँ त्यो जनै नाभि हुन्छ, त्यो पनि मैले देखिनँ होइन। त्यो आधारमा पनि अब मैले चाहिँ भन्न मिल्छ, किनभने त्यो नदेखिसकेपछि चाहिँ भन्न मिल्छ, डाउट चाहिँ गर्न मिल्छ कि होइन, किनभने अब त्यो बाबा भइसकेपछि त्यो गर्नै नहुने कुरा गर्नुभयो, त्यो डाउट चाहिँ गर्न मिल्छ कि उहाँ चाहिँ त्यति अघोर दीक्षित चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ।
पछिल्लो समय बाबासँगै बाबाका धर्मपत्नीको पनि नेगेटिभ कुराहरू आइराखेका छन् सामाजिक सञ्जालमा। ए अमेरिका लाने नाउँमा धेरैलाई ठगेर खानुभयो पनि भनिन्छ होइन। अब के लाग्छ तपाईँलाई?
खै त्यस्तै लाग्यो मलाई उहाँको। अब खै बाबाको लाइफै ड्यामेज गराइदिनु भयो उहाँले चाहिँ। बाबाले सबको लाइफ, सबको ड्यामेज, लाइफ ड्यामेज भन्नुहुन्थ्यो, लास्टमा आफ्नै लाइफ ड्यामेज भयो कि अहिले होइन। अलिकति अब उहाँ अब के अब अमेरिकामा बसेर अब सबै चिज त्यागेर, श्रीमान पनि थियो छ अरे उहाँको भन्ने सुन्थेँ। अनि कहाँ चितवनको एकजना बहिनीलाई पनि अमेरिका लिएर जान्छु, कति कति पैसा भनेर पैसामा पनि डिल भएछ, जग्गामा पनि डिल भएछ। खै उहाँ एउटा एजेन्ट जस्तो पनि लाग्यो होइन, जासुस पनि हुन सक्नुहुन्छ होइन। अब जे पनि भन्न सकिन्छ कि त्यो मान्छेहरू छेपारोले रङ फेरे जस्तो रूप फेर्नुहुन्छ।
बाबाले
खै बाबा केबाट इम्प्रेस भएर बाबाले उहाँसँग बिहा गर्नुभयो है। त्यो कति छिटो मान्छे, कति छिटो भयो मान्छेलाई बिहा गर्नलाई, कति छिटो के ड्यामेज हुन टाइम लाग्दो रहेछ है, एकैछिनमा ड्यामेज भयो उहाँको लाइफ
ड्यामेज हुन टाइम लाग्दैन, सबैको लाइफ ड्यामेज लाइफ ड्यामेज भन्दा भन्दै बाबाको
भन्नु, आफ्नै लाइफ ड्यामेज भयो। त्यो भन्नु हुँदैन कि कागले आफ्नो नाम का का गर्छ भने जस्तै सेम सेम त्यो भयो कि त्यो लाइफ ड्यामेज, अर्काको लाइफ ड्यामेज भन्दा भन्दै आफ्नै लाइफ अहिले ड्यामेज भएको छ होइन। अब उहाँको फ्यानहरूले पनि पहिला राम्रो प्रतिक्रिया कमेन्टहरू गर्नुहुन्थ्यो होला, जब विवाह गर्यो अनि त्यसपछि चाहिँ अलिकति नेगेटिभ प्रतिक्रियाहरू पनि भयो होला। कतिको मन मुटुमा बस्नु भएको थियो होइन, सबैको मन मुटुबाट निक्लिनु पनि भएको छ होला। हिजोसम्म वा बाबाजी भनेर लभ you भन्ने बाबाजी I hate you पनि भन्नुभएको छ होला कतिपयले होइन। सबको चित्त दुखाउनु भयो होइन, म मात्रै होइन, साधु समाज मात्रै होइन, उहाँको फ्यान फलोवर्सहरू उहाँलाई जतिले हेर्नुहुन्थ्यो मान्नुहुन्थ्यो होइन, सबैको चित्त दुखेको जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा चाहिँ।
अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँको पनि फ्यान फलोवर्स भइसकेको छ,
अन्त्यमा छैन, म त अब सबैजनालाई हेलो नमस्ते भन्न चाहन्छु होइन। धेरै धेरै धन्यवाद छ, तपाईँहरूले मलाई हेर्नुभएको छ, मन पराउनु भएको रहेछ, thank you very much होइन। आफूले जानेको आफूले बुझेको कुराहरू नै मैले आफ्नो अभिव्यक्ति दिएको हो। जुन कुरा आफूले जानेको हुन्छ, बुझेको हुन्छ, सिकेको कुराहरू हुन्छ, त्यो मात्रै मैले आफूले भनेको हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। सबैजना फ्यानहरू हुनुहुन्छ, को कोले मलाई हेर्नुभएको छ, thank you very much भन्न चाहन्छु। तपाईँलाई पनि thank you छ बहिनी।
तपाईँलाई पनि thank you so much आफ्नो अभिव्यक्तिहरू व्यक्त गर्नुभएकोमा।
हजुर धन्यवाद।